प्रमुख सञ्चार माध्यमका सम्पादक र वरिष्ठ पत्रकारसँग अनौपचारिक छलफल गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले सरकारले नीतिगत स्पष्टता, सहभागितामा वृद्धि र संस्थागत सुदृढीकरण प्राथमिकतामा राखेर परराष्ट्र नीति अघि बढाएको बताएका छन्। सरकारले सबै राष्ट्रहरूको नेपाल सहयात्री हुन चाहेको र सबैसँगको सम्बन्ध बनाएर अघि बढ्ने नीति लिएको बताए।
सबैले मेरै देश पहिलो भन्दै जाने भनेदेखि र उनीहरूले खास गरेर विकसित देशहरूले चाहिँ अन्तर्राष्ट्रिय दायित्वहरूलाई न्यायको पाटोलाई बिर्सिदियो भनेदेखि त टल्दैन, अगाडि बढ्दैन संसार। त्यसो भएको हुनाले न्यायका पक्षहरू, हस्तक्षेपका प्रश्नहरूलाई आधार बनाएर अगाडि बढ्नुपर्छ। छिमेकसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ। छिमेकसँगको सम्बन्धलाई कम्पेयर गर्नु हुँदैन, कहिलेकाहीँ कम्पेयर पनि हुनुपर्थ्यो। छुट्टा छुट्टी छन् हाम्रो भारतसँग हाम्रो सम्बन्ध एक खालको छ, चिनसँगको सम्बन्ध एक खालको छ। कुन महत्त्वपूर्ण भनेर तुलना गर्ने कुरा नै हुँदैन। मेरो निम्ति नारायण वाग्ले महत्त्वपूर्ण कि सुधीर महत्त्वपूर्ण भनेर तुलना गर्ने विषय होइन।
छलफलको क्रममा मन्त्री ज्ञवालीले सरकारले लिएको वैदेशिक नीतिकै कारण अन्तर्राष्ट्रिय समुदायको नेपालप्रतिको आकर्षण बढ्नुका साथै नेपाल लगानीको वातावरण समेत बढिरहेको दावी गरे। पछिल्लो समय नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङको क्रममा भएको सहमति र सम्झौताले देश विकासमा ठूलो सहयोग पुग्ने दावी गरे।
सबै मित्रहरू हाम्रो दस्तावेजमा कोही कोही शत्रु होस्टाइल फोर्स छैन। मेरिटमा चाहिँ इस्युमा हाम्रा असहमतिहरू होला। त्यसबाट एउटा सबैलाई ग्रास्प गर्ने खालको, सबैसँग इङ्गेज हुने खालको यो कुराबाट हामीले आफूलाई
परराष्ट्र मन्त्री ज्ञवालीले भारतसँगको सम्बन्धलाई अर्को देशसँगको सम्बन्धले विस्थापित गर्न नसक्ने भन्दै दुई छिमेकी नेपालका लागि समान रहेको बताए। ज्ञवालीले अहिले अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बन्दै गएको र विचार एवं सिद्धान्तका आधारमा कुनै देशसँग सम्बन्ध विस्तार नहुने जिकिर गरे। उनले परिवर्तनशील विश्वमा भारत र चीनसँगको सम्बन्धलाई तुलना गर्न नमिल्ने बताउँदै विचार र दर्शनका आधारमा कूटनीतिक सम्बन्ध राख्ने समय बदलिएको स्पष्ट पारे।
हिजो बाइपोलर दुनियाँमा एक ढङ्गको त्यसको व्याख्या थियो होला, अहिले बाइपोलर नभएर मल्टिपोलरतिर संसार जाँदाखेरि तर पनि साना देशहरू, खास गरेर असमानताको सबैभन्दा मुख्य चुरो भनेकै विकासशील देशहरूको आइडेन्टिटी, बिना इन्टरफेरेन्स आफ्नो व्यक्तित्व विकासको र आफ्नो विकासको बाटो रोज्न पाउने उनीहरूको जुन कुरा हो, कसैको पनि दबाब या प्रभाव नपरिकन त्यो कुरालाई अझ पनि उत्तिकै छ। त्यस भएर असमानतालाई जोड दिने, त्यस्तै गरिकन चाहिँ।
नेपालको परराष्ट्र नीतिले छिमेकी राष्ट्रदेखि सबै राष्ट्रसँग मित्रताको सम्बन्ध विस्तारको नीति सरकारले लिइरहेको जनाएको छ। सबै मित्र राष्ट्रहरूसँग सहयात्री बन्दै आर्थिक विकासमा अघि बढ्ने विदेश नीतिकै कारण सबै राष्ट्रसँग नेपालको सम्बन्ध विगतको भन्दा प्रगाढ बन्दै गरेको परराष्ट्र मन्त्रीको बुझाइ छ। ABC reporter Chhabi Sapkota, Kathmandu.